फ्रेस हुन्छ ए, अनि भइहाल्छ।
फ्रेस होइन, यो को हो यो? यो को हो यो?
गाडीवाला।
गाडीवाला होइन।
यो आन्दोलनको चाहिँ अब म चाहिँ अहिले एउटा संयोजकको नाम मोहन उपचौमौ, सुनसरी चुम्लुङ जिल्ला अध्यक्ष हो। अहिले जुन चाहिँ यो आन्दोलनको लागि चाहिँ अब म चाहिँ एउटा संयोजक जस्तो को पोस्टमा छु।
म जेन्टल लाउती, पहिचानवादी मोर्चाको सङ्घीय सदस्य, लिम्बुवान प्रदेश समितिको संयोजक।
यो आज एकदम शान्तिपूर्ण नै जाँदैछ, तर अब हाम्रो सुनसरी जिल्लामा चाहिँ अहिलेसम्म हाम्रो इटहरीमा एकदम राम्रो भएको छ, यहाँ पनि राम्रै भएको छ। तर हाम्रो दुईजना साथीहरू चाहिँ अहिले चाहिँ यहाँ वडामा गएको छ र उहाँहरूलाई पनि अब हामी उहाँहरूको लागि चाहिँ भरे हामी अब फेरि उहाँहरूको लागि चाहिँ हामी के हुन्छ हामी वार्तामा भरे जाने होला।
भन्नाले के भएको, उहाँलाई लानुभएको छ, के कारणले हो?
उहाँ के कारणले लगेको, अब यो चाहिँ अब भरे हामी बैठक बसेर बैठकको उसले निर्णयमा हुन्छ।
त्यो चाहिँ कहाँ धरानको हो कि धरान बाहिरको छ?
यहाँ धरानकै हो।
ए, जेन्टल सर, के भएर लगेको छ, अलिक प्रश्न भनिदिनुहोस् न हजुर।
होइन, अब यो शान्तिपूर्ण आन्दोलनमा किन लग्यो भन्ने कुरा चाहिँ हामीले पनि थाहा छैन, तर शान्तिपूर्ण आन्दोलनमा धरपकड गर्न पाइँदैन। किन भन्दाखेरि हामीले कुनै तोडफोडको काम गरेका छैनौँ, होइन? त्यो भएको हुनाले उहाँलाई अब किन लगेको प्रश्न चाहिँ हाम्रो पुलिस साथीहरूले सोध्नु होला। तर हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। अहिलेसम्म हामीले तोडफोडको कार्यक्रम गरेका छैनौँ र गर्ने पनि छैनौँ। मात्र हाम्रो मुद्दा सम्बोधन राज्यले गरिदिनुपर्छ भन्ने हो। नगरेको खण्डमा हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ। त्यो भएको हुनाले हामीले 9 जिल्ला जुन रूपमा आज घोषणा गरेका थियौँ, आज सफल भएको छ र हाम्रो यो निरन्तर रहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन।
यो आजको लिम्बुवानको 9 जिल्ला बन्द कस्तो रह्यो सर आजको दिन?
एकदम सफल भएको छ। जस्तै अब आज धरानमा सफल भएको छ, इटहरीमा सफल भएको छ, दमकमा ढुङ्गा हानाहान भयो, दुई राउन्ड असुल ग्यास हाने, होइन? तैपनि हामी आन्दोलनरत साथीहरूले त्यो रोड चाहिँ कब्जा गरेर बस्नु भएको छ। बिर्तामोडदेखि काकडभिट्टासम्म अहिले एकदम हाम्रो आन्दोलन सफल भएको छ। पहाडी एरियाका जिल्लाहरूमा पनि हामीले अहिले कोअर्डिनेट गरे अनुसार चाहिँ हाम्रो आन्दोलन सफल भएको छ।
घाइतेहरूको उपचार के हुँदैछ सर?
घाइतेहरूको उपचार भइराखेको छ काठमाडौँमा, होइन? अहिले सुधारात्मक हुनुहुन्छ उहाँहरू।
त्यसै गरिकन जुन ताप्लेजुङको मुकुलुङमा जुन केबुल कार छ, त्यो चाहिँ के छ सर, अहिले कस्तो स्थितिमा छ त्यहाँ, होइन? त्यो विषय पनि जानकारी दिनुहोस् न हजुर।
होइन, अहिले चाहिँ सशस्त्र प्रहरी राखेर चाहिँ त्यहाँ डोजर चलाउने काम भएको छ। त्यही कारणले त्यहाँबाट मुकुमलुङबाट चन्द्र ढकाल ब्याक हट्नुपर्छ र सरकारले चन्द्र ढकालको लाइसेन्स खारेज गरिदिनुपर्छ भनेर नै हामीले यो आन्दोलन चलाइराखेका छौँ।
अब यो त जसले बनाउँदैछ त्यसले मात्रै थाहा छ, हामीले यति त्यतिमा थाहा छैन। अब कति अरबमा बनाउँदैछ, होइन, त्यो बनाउनेले मात्रै थाहा छ। तर हामीले चाहिँ यो चाहिँ 81 अब यो त्यो केबल कार बनाउनु नै एउटा व्यक्ति बिजनेस जस्तो देखिएछ, होइन? र अब लगानी कति भयो, कति अरब भयो भन्ने चाहिँ हामीले त्यति
जेन्टल सर, केही थाहा छ हजुरलाई?
होइन, करिब 25 अर्बको भन्ने कुरा सुन्नमा आएको छ। तर त्यहाँ चाहिँ अब सुन्नमा
25 अर्बको लगानीमा केबुल कार।
तर अब त्यहाँ चाहिँ ठुलो ठुलो अब भ्रष्टाचारका कुराहरू, काण्डहरू पनि आएको छ।
तर हामीले एक दुई दिन त्यहाँ सक्सेस हुन दिँदैनौँ भनेर हामी लागि परेका छौँ।
कतिसम्म चाहिँ काम भएछ सर?
अहिले भएको छैन, सुरुवात हो, त्यो खन्ने जोत्ने काम मात्र
त्यो जोड्ने खन्ने काम मात्रै
खासै के भएको छैन।
छैन।
अबको दिनहरूमा कस्तो कदम चाल्नुहुन्छ सर तपाईँहरू?
होइन। अब हामीले आजसम्म र भोलिसम्म चाहिँ यही कदममा हामी हिँड्छौँ। तर भोलिसम्म पनि केही आएन भने हाम्रो फेरि आन्दोलन चेन्ज हुन्छ।
मान्छे लिम्बूवानको 9 जिल्ला बन्द आज र भोलि, त्यसपछि
होइन, त्यसको केही नआएपछि हामीले अर्को आन्दोलन हाम्रो सुरुवात
वार्ता भएन भने सफल हुन सकेन भने अर्को आन्दोलन जान्छ, कडा आन्दोलन जान्छ कि नर्मल तरिकाले जान्छ सर?
अर्को आन्दोलन
कडा कि नर्मलै हुन्छ अब आन्दोलन?
होइन, कडा नै जान्छ। अब कडा, अब अहिले त सडक बन्द मात्रै छ, अब त्यहाँतिर त अब खाने कुरा दोकान सकान सबै बन्द गरेपछि होइन, हाम्रो त्यस्तै उसमा गएपछि त सबैलाई अब गाह्रो पर्छ। त्यहाँबाट त अब सबै नै उत्रिनु पर्यो नि त।
त्यहाँ अब मुकुमलुङ भनेको हाम्रो मुन्धुमी स्थल हो, पवित्र स्थल, आस्था र विश्वासको केन्द्र, जहाँ चाहिँ केबुल कार बनाइयो भने त्यहाँको यथार्थता, त्यहाँको वास्तविकता, जो दर्शन गर्न जाने, जो भगवान भेट्न जाने, जो आशीर्वाद लिन जानेले पनि यथार्थ कुरा चाहिँ बुझ्न सक्दैन। त्यसो भएको हुनाले त्यहाँ मुकुमलुङमा केबुल कार बनाइनु हुँदैन। जहाँ चाहिँ 3 किलोमिटर तलबाट चाहिँ त्यहाँ पूजाआजा सुरु हुन्छ, तर डाइरेक्ट डाँडामा के अरे केबुल कार पुऱ्यायो भने त्यसको यथार्थता त्यहाँ बुझिँदैन। त्यसो भएको हुनाले एक रोक्नुपर्छ। अर्को कुरा त्यहाँ 10,000 भन्दा धेरै रुखहरू काटिँदैछ, जुन कारणले त्यहाँ चाहिँ के अरे त्यहाँको आसपासको गाउँहरू चाहिँ उजाड हुने र गाउँै छोडेर जानुपर्ने जनताहरू त्यो स्थितिमा पुग्छन्। त्यसो भएको हुनाले त्यो चन्द्र ढकाल एउटा पुँजीपतिलाई केबुल कार बनाउन दिनु हुँदैन भनेर चाहिँ हामी लागिरहेको छौँ।
आन्दोलन भइरहेछ। त्यहाँ माथिबाट बाइक आएर म गएको हो नि त, तपाईँकै छेउबाट आयो त बाइक त खुल्ला होला।
बाइक आएकै छैन, त्यस्तो
आयो नि तपाईँकै छेउबाट बाइक तल झऱ्यो। म मजदुर युनियन ट्रेड युनियनको इन्चार्ज चन्द्र सोताङ होइन।
चन्द्र सोताङ।
त्यसो भन्दाखेरि के हो त भन्दाखेरि नि, अब हाम्रो यो जुन माग चाहिँ के हो भन्दाखेरि चन्द्र ढकालको लागि राज्यले यत्रो खर्च गरिरहेछ कि उनलाई चाहिँ हजारौँ हजार चाहिँ यहाँनिर चाहिँ सैनिक लाएर उसलाई सेभ गरिराखेको अवस्था छ। जनताले चाहिँ केबुल कार चाहेको छैन भन्छ होइन, तर यी अहिलेको सरकारले, अहिले केपी ओलीको सरकारले त्यहाँ केबुल कार चाहिँ थुपारेको छ। अब अर्को एउटा कुरा के हो भने नि, यहाँबाट प्रतिनिधिहरू पानी छैन पैसा हालिदिनु पर्यो सरकार भन्दाखेरि चाहिँ गाग्री देखाउँदाखेरि पनि पैसा चाहिँ यहाँ बिउने पैसा छैन भनिदिन्छ, नाम पर्यो तर पैसा छैन भनिदिन्छ। तर त्यो केबल कारको लागि चाहिँ पैसा कहाँबाट आयो त? यो त जनताकै राज्यकै कोष होइन र भन्ने हो एउटा प्रश्न। अर्को कुरा के हो त भन्दाखेरि हामी अहिले कुन राज्यमा छौँ? हामी अहिले यो लोकतन्त्र गणतन्त्र भन्छ, तर हामी अहिले चाहिँ हामी हेर्नुहोस् त, हामी शान्तिपूर्ण आन्दोलनमा चाहिँ हाम्रो साथीहरूलाई पक्रेर लगिरहेछ, धरपकड गरेर पक्रेर लगिरहेछ। यो अवस्था चाहिँ यो राज्यले यो जुन प्रकारको दमन छ नि, यो खेद प्रकट म गर्न चाहन्छु क्या, खेदजनक छ भन्न चाहन्छु। यो अहिलेको हाम्रो आन्दोलन त शान्तिपूर्ण आन्दोलन हो। हाम्रो माग त के हो त भन्दाखेरि केबुल कार हुनु हुँदैन। जनताले चाहेको ठाउँमा दिएको पो विकास हो त। जनताले यो केबुल कार चाहिँदैन भन्दाखेरि त थुपर्छ, यो त के भन्छ, यो विकास होइन नि।
यो चाहिँ के हो त भन्दाखेरि जनतालाई चाहिँ नि तपाईँको विस्थापित बनाउने काम गरेको छ, त्यहाँको मजदुरलाई विस्थापित गरेको छ, त्यहाँको प्राकृतिक भूगोललाई नष्ट पारेको छ। जस्तो अब हाम्रो यो चाहिँ नि लालीगुराँस, नेपालको एउटा सान, नेपालको राष्ट्रिय फुललाई त तपाईँको हजारौँ चाहिँ नि त्यहाँनिर रुखहरूलाई चाहिँ ढालेर चाहिँ नष्ट पारेको अवस्था छ। र त्यहाँका जुन रोजगार गरी खानेहरू छ, कसैले त्यहाँ पर्यटकहरूलाई बोकेर चाहिँ पेट पालो गर्थ्यो होला, परिवारलाई पाल्थ्यो होला, कसैले के सानो दोकान गर्थ्यो होला, कसैले केही काम के हजारौँ चाहिँ श्रमहरू पनि त्यहाँनिर के हो त भन्दाखेरि विस्थापित बनेको अवस्था छ। यो चाहिँ एउटा व्यापारिक क्षेत्र बनाइएको छ। एउटा चाहिँ आस्थाको धरोहर, एउटा जुन प्रकार मुकुलुम छ, यसलाई चाहिँ आस्थाको धरोहरमा नै हुनुपर्छ भन्ने हो, तर यहाँ चाहिँ व्यापारीकरण भयो। यसको विरुद्धमा हाम्रो शान्तिपूर्ण आन्दोलनमा हाम्रो साथीहरू पक्राउ परेर लगिरहेको अवस्था छ। अर्को कुरा, अब यो 5 बजे भित्रमा हाम्रो साथीहरूलाई एकदमै सकुशलको साथ उहाँहरूलाई चाहिँ छोडेन भने हामी फेरि अब चाहिँ इलाकालाई चाहिँ घेर्नको लागि हामी जानलाई तयार भइरहेको अवस्था हो, विशेष गरेर चाहिँ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.